हुन पनि हो, प्रेम सम्झाइदिएर जन्मिँदैन, त्यो त अनुभूतिको विषय हो। अनि मायाको गहिराई समयले होइन, सम्झनाहरूले नापिँदो रहेछ। भनेको थिएँ तिमीलाई पछ्याइरहनेछु, जसरी पछ्याउँछ नदीको एउटा लहरले अर्को लहरलाई। उनी त्यस्तो जुन हुन् जसको उज्यालो बिना मेरो आकाश सधैँ अँध्यारो रहन्छ। मेरो अस्तित्वको आधा हिस्सा उनी हुन्। उनी बिना म केवल एउटा अधुरो कथा जस्तै छु। उनीसँग एउटा बाचा थियो, हृदयको गहिराईबाट जन्मिएको, समयले मेट्न नसक्ने। म त्यो बाचा पूरा गर्न जाँदैछु। उनलाई आफ्नो बनाउन भन्दा पनि धेरै म सधैँभरिका लागि उनको बन्न गइरहेको छु। तर अब उनलाई म को हुँ भन्ने पनि याद छैन। मलाई सब थोक याद छ, उनीसँगका हरेक साना ठुला सबै पलहरू। मैले गुगलमा सर्च गरेँ, यो रेट्रोग्रेड एम्नेजिया भनेको के हो? गुगलले बतायो कि विगतका सम्झनाहरू हराउनु नै रेट्रोग्रेड एम्नेजिया हो। खुसीको कुरा भनेको चाहिँ नयाँ यादहरू बन्न सक्छन् भन्ने थियो। त्यसो भए नुपुरलाई पुरानो याद छैन, तर नयाँ त अवश्य बनाउन सकिन्छ। म उही नमन होइन, तर नयाँ व्यक्ति बनेर नयाँ सुरुवात गर्न त सकिन्छ। के उनलाई मेरा गीतहरू याद छन्? मेरा शब्दहरूमा उनले भरेको धुन याद छ होला? म फेरि नुपुरको घरमा गएँ। उमा फुपूसँग भेट भयो। नुपुर फेरि पनि कौसीमा बसेकी देखिन्। मलाई चिनिनन्। मेरो मन खिन्न भयो। त्यति बेला म त उनको लागि नयाँ मान्छे नै थिएँ, त्यसैले पनि होला उनी आफ्नो कोठामा गइहाले। उमा फुपूले भने नुपुर अर्थात् सौरभीको बारेमा सबै कुराहरू बताउनु भयो। 9-10 वर्षको उमेर हुँदा गम्भीर कार दुर्घटना भयो। त्यसैमा बुवा आमा बित्नुभयो, तर सौरभि भने चमत्कारिक रूपले बाँचिन्। टाउकोमा गम्भीर चोट लागेको थियो, त्यसकै कारण पुराना सबै यादहरू भने बिर्सिइन्। सौरभीको मामाहरूले उनलाई आफैसँग राखे, तर त्यहाँ राम्रो रेखदेख नभएपछि झगडा नै गरेर उमा फुपूले ल्याउनु भयो। उहाँको श्रीमान रिटायर्ड आर्मी मेजर हुनुहुँदो रहेछ। छोराछोरी कोही थिएनन्। उहाँहरूले आफ्नै छोरी भनेर हुर्काउनु भयो। आर्थिक हैसियत पनि राम्रो भएकाले सौरभीको पछिल्लो उपचारहरू पनि सम्भव भयो। स्कुलमा पढ्ने, खेल्ने, साथीहरू बनाउने, घरमा पनि एकदम रमाइलो गर्ने बानी थियो अरे। पुराना 10 वर्षको उमेरभन्दा पहिलाको कुनै कुरा याद नभए पनि पछिका नयाँ यादहरू भने रहिरहेका थिए। उनले गिटार सिकिन्, गीतहरू गाइन्, पढाइ पनि राम्रो थियो अरे। स्कुलमा पढाउने नवीना म्याडमको घरमा गुलाबहरू देखेर त्यसै बेला नै सौरभीलाई पनि गुलाब उमार्ने रहर पलाएको अरे। नवीना म्याडमले निलो गुलाबको बारेमा बताएपछि भने सौरभीलाई पनि एक नसा पलाएछ। उनले वर्षौं अनेक कोसिस गरिन् रे, तर भएन, त्यो निलो गुलाब फुलेन। बचपनका कुरा आफूलाई किन याद छैन भनेर पनि सोध्ने गर्थिन् रे। 18-19 वर्षको उमेर पुगेपछि डाक्टरकै सल्लाहमा बिस्तारै उनलाई पुराना कुराहरू पनि अलिअलि गरेर बताइयो। पछि पनि कुनै स्ट्रोक वा एक्सिडेन्टले फेरि मेमोरी लस हुन सक्छ भन्ने सौरभीलाई थाहा भइसकेको थियो। उता मामापट्टि जग्गाको भन्ने विवाद रहेछ। सौरभीको मम्मीलाई धेरै सम्पत्ति इच्छापत्रद्वारा हजुरबुवाले दिनुभएको रहेछ। मामाहरूले त्यसमा विवाद उठाएका रहेछन्। उनीहरूको त एउटा ठूलो चिया बगान पनि रहेछ। सबैको आँखा त्यसमै लागेछ। अंशबन्डा गर्दा त्यो मुख्य जग्गा कसले लाने भनेर विवाद सुरु भएपछि तीनजना मामाहरू कोही सौरभीलाई फकाउने, कोही थर्काउने, जग्गा पास गर्ने भनेको दिनमा धेरै तनाव पनि दिने, त्यस्तो गर्दा रहेछन्। अचानक सौरभि एक दिन गायब भइन्। त्यसपछि मामाहरूले नै मिलेर पत्रिकाहरूमा दिए मानिस हराएको सूचना।
सौरभीको खोजी भारततर्फ र नेपालतर्फ पनि भयो। तर कस्तो अचम्म, सारा संसार छोडेर उनी मेरै समीप आइन्, मै बस्ने घरमा पुगिन्। सायद भाग्यको लेखा पो थियो। उनको बारेमा यो सबै सुनेर उनीप्रतिको माया झन बढेर आयो। त्यति बेला उनी सबैभन्दा टाढा शान्त भएर बस्न चाहन्थिन्, गुलाबहरूको बीचमा। उनलाई 10 वर्ष पहिलाको केही याद थिएन, तर पछिको कुरा त सबै जान्दथिन्। मसँग जीवन जिउने निर्णय त पुरै होस हवासमा लिएकी थिइन्। तर मामाहरूले यसो हुन दिएनन्। उनीहरूले सौरभि कहाँ छिन् भन्ने पत्ता लगाई छोडे अनि नेपाल पुगेर ल्याए। जेठो मामाले आफूसँग राखे ताकि उनलाई त्यो चिया बगानको जग्गाको लागि मनाउन सकियोस्। सौरभि भने नेपालबाट आउने बित्तिकै बिरामी परिन्। टाउको एकदम दुख्ने समस्याहरू सुरु भयो। सामान्य सोचेर टाउको दुखेको औषधि दिइरहे मामाले, तर उनको पुरानो समस्या हो कि भनेर कसैले पनि सोचेनन्। सौरभीको तलास त उमा फुपूले पनि उत्तिकै गरिरहनु भएको थियो। उहाँलाई भने यो सबै कुरा 12 दिनपछि मात्रै थाहा भयो। तब उहाँ पुलिस लिएर नै सौरभीको मामा घर पुग्नुभएछ। त्यहाँ त सौरभीको हालत देखेपछि झगडा नै गर्नुभयो अनि सिधै हस्पिटलमा ल्याउनु भयो। त्यही हस्पिटलको बसाइमा सौरभीले मेरो बारेमा फुपूलाई बताएकी रहेछिन्। भन्थिन्, एउटा केटो छ नेपालमा, नमन नाम हो उसको, दुब्लो पातलो अनि एकदम सरल, सङ्गीत बुझ्दैन तर पनि सुन्न छतमा आइरहन्थ्यो। उसलाई फुलहरूको बारेमा केही थाहा थिएन, तर उसले मेरो लागि निलो गुलाब फुलाएको थियो। मेरो घर कहाँ हो, म कस्तो मान्छे हो, मेरो परिवार के गर्छन् भन्ने केही थाहा नभएर पनि उसले मलाई माया गर्यो, एउटा निस्वार्थ माया। यस्तो भन्दै फुपूलाई उनले खुब कुराहरू सुनाएकी थिइन्। मेरो धेरै कुरा गरिन् रे। तर हस्पिटलमा ल्याएको केही दिनमा नै बिस्तारै मेमोरी लस हुन थाल्यो रे। बेहोस हुने उठ्ने गर्थिन् रे अनि जम्मै मलाई बोलाइदिन भन्थिन् रे। यसरी फुपूद्वारा मैले धेरै कुराहरू सौरभीको बारेमा थाहा पाएँ। अब त झन् उनको साथमा रहनुपर्छ भन्ने निश्चय नै गरेँ। अब पुरानो कुराको याद त फिर्ता ल्याउन सम्भव थिएन, तर नयाँ त बनाउन सकिन्थ्यो नि। अब सुरुबाट सुरु गर्नुपर्छ भन्ने लाग्यो। मलाई फुपूले आफू बस्ने घरको पल्लो घर दिनुभयो बस्नका लागि। त्यो घर खाली थियो, जो फुपूकै कोही आफन्तको घर थियो। ती आफन्तहरू विदेशमा नै बस्ने रहेछन्। मैले माथिल्लो तलाको कोठा र एउटा किचन पाएँ। त्यहाँ छतको खुला भाग पनि थियो अनि सौरभीको त्यो कौसी एकदमै नजिक थियो। उनी कौसीमा आइन् भने स्पष्ट देखिन्थ्यो। फुपूले भनेको अर्को दिन नै म त्यो घरमा सरिहालेँ। अब मेरो उही निलो गुलाबको म एक कदम नजिक पुगेको थिएँ। राति अबेरसम्म कोठा सफा गर्न मिलाउन नै व्यस्त भएँ। बेलुका उमा फुपूले नै खाना ल्याइदिनु भयो। बिरानो ठाउँमा पनि आफन्त भेटे जस्तो भयो। अब लक्ष्य स्पष्ट थियो, उनीसँग मिठा नयाँ यादहरू बनाउने अनि उनलाई यति धेरै माया दिने कि अरू केही याद नरहे पनि कुनै फरक नपरोस्। यो काम त्यति गाह्रो थिएन झैँ लाग्थ्यो, किनकि उनलाई के मनपर्छ, उनको आनीबानी कस्तो छ भन्ने म जान्दथेँ। मलाई थाहा नभएको कुरा पनि उमा फुपूलाई त थाहा थियो नि। म एकदमै उत्साहित थिएँ। तर अर्को दिन बिहानै सौरभीलाई उमा फुपूसँग कुरा गर्दै गरेको देखेँ तल आँगनमा। उनी त रिसाए जस्तो पो थिइन्। मैले केही बुझ्नै सकिनँ। माथि आफू बस्ने घरको छतबाट सबै हेरिरहेँ। केही बेरपछि त घरका केही काम गर्ने मान्छेहरू बाहिर आए अनि आँगनको सबै गुलाबहरू नष्ट गर्न पो थाले। म त छक्क परेँ, यी गुलाब त उनलाई एकदमै मन पर्थ्यो, तर अचानक अब के भयो त? म पनि तल ओर्लिएँ अनि सौरभीको घरमा गएँ। उमा फुपूलाई सोधेँ। तब थाहा भयो कि अब सौरभीलाई गुलाब मन परेन रे। ती फुलहरू देख्दा रिस उठे झैँ हुन थाल्यो रे। धन्न म पनि बचेछु, किनभने आफू भर्खर बसेको घरको त्यो छतमा पुरै गुलाबहरू लगाउँछु भन्ने सोचेको थिएँ उनलाई इम्प्रेस पार्नको लागि। उनले नेपालमा हामी बस्ने घरको त्यो छतमा त्यस्तै गरेकी थिइन्, तर अब पुरानो याद हराएसँगै सबथोक बदलिएको थियो। अब उनका रोजाइहरू पनि फेरिएका थिए। गुलाब मन पर्दैन थियो, सायद गिटार पनि मन पर्दैन थियो कि। उमा फुपूका अनुसार अब सौरभीलाई एउटा मात्र कुरा याद छ अरे, त्यो हो उनी आफैले पालेको कुकुर रुबियो। कस्तो भाग्यमानी कुकुर। बरु नयाँ देखेको भेटेको मान्छे चिजबिजहरू याद रहँदै गएको छ अरे। उमा फुपूले आफू नै तिम्रो आमा हुँ भनेर कन्भिन्स गर्न निकै गाह्रो भएछ। नयाँ मान्छे त कसैलाई विश्वास गर्दै गर्दैनन् रे। बिहानसम्म मुस्काइरहेका ती गुलाबहरू अब मरिसकेका थिए। मैले ती दृश्य देखेपछि त्यो आँगनको नामाकरण मनमा नै गरेँ, गुलाबी चिहान 2। म दिनभरि छतमै बसिरहन्थेँ। नजरहरू सधैँ एउटै कौसीतिर अडिएका हुन्थे। सायद उनी एकछिनका लागि मात्र भए पनि देखिउन् भनेर। तर उनी बिरलै बाहिर निस्कन्थिन्। निस्किए पनि मेरो छततर्फ उनका आँखाहरू खासै फर्कँदैनथे। कहिलेकाहीँ भने संयोगले उनका नजरहरू क्षणभर मेरा आँखासँग ठोक्किन्थे। त्यो एक पल मात्रै मेरो दिनभरको प्रतीक्षा सार्थक बनाउन पर्याप्त हुन्थ्यो। लाग्थ्यो उनको त्यो क्षणिक दृष्टिले मेरो भित्र कतै मरेर बसेको आशालाई जगाइदिएको छ। कहिलेकाहीँ उमा फुपूसँग गफ गर्न जाने बहाना बनाउँथे। उद्देश्य त एउटा मात्रै थियो, सौरभीले मलाई त्यही घरको वरिपरि देखिरहन्, मेरो उपस्थितिलाई बिस्तारै सामान्य मान्न थालुन् अनि कुनै दिन अपरिचित होइन आफ्नै जस्तो महसुस गरून्। एक दिन मनमा जिज्ञासा उठ्यो, आखिर दिनभर उनी कोठामा चाहिँ के गरेर बस्छिन् होला? मैले उमा फुपूलाई सोधेँ। उहाँले मुस्काउँदै भन्नुभयो, आजकल पढ्न थालेकी छ। त्यो सुनेपछि मनमा अनौठो सन्तोष पलायो। कम्तीमा पुस्तकहरूसँग प्रेम गर्ने उनको बानी त समयले खोसेको रहेनछ। सम्झनाहरूले धोका दिए पनि केही रुचिहरू भने आत्माको गहिराईमै बस्दा रहेछन्। तर समय साँच्चै अनौठो खेल खेल्छ। उनलाई आफूले हुर्काएको कुकुर रुबियो स्पष्ट याद थियो, तर म, उमा फुपू, हामी भने उनका स्मृतिबाट पूर्णत मेटिसकेका थियौँ। रेट्रोग्रेड एम्नेसिया यस्तै रहेछ। कहिले अमूल्य सम्बन्धहरू बिर्साइदिने त कहिले एउटा सानो सम्झनालाई जीवनभर जोगाइदिने। सायद रुबियो उनका लागि सम्झनाभन्दा बढी एउटा भावनात्मक सहारा थियो। त्यसैले ऊ दिनभर उनको छाया झैँ पछि पछि हिँडिरहन्थ्यो। छतमा फुलहरू फुलाउने योजना मैले तत्कालका लागि स्थगित गरेँ। कोठाको कुनामा त्यसै राखिएको गिटारतर्फ हेरिरहन्थेँ म, तर त्यसले उनको झन् धेरै सम्झना दिलाउँथ्यो। अब त्यो गिटार उनीबाट बाँकी रहेको एउटै चिनो थियो। उनले मलाई गिटार सिकाउन धेरै प्रयास गरेकी थिइन्। त्यसैले अब जसरी पनि सिकेरै छोड्ने अठोट जाग्यो। तल बजारको साउन्ड सोल म्युजिक इन्स्टिच्युटमा म गिटार सिक्न सुरु पनि गरेँ। एउटा स्कुलमा पढाउने अवसर पाएको थिएँ। यो कुरा उमा फुपूलाई सुनाउँदा उहाँले भने, मेरो चौरास्तामा एउटा रेस्टुरेन्ट छ, चाहे त्यही आएर बस भन्नुभयो। दिनभरि स्कुलमा अल्झिनुभन्दा फुपूको रेस्टुरेन्टमा पार्ट टाइम काम गर्न उपयुक्त लाग्यो। मैले त्यही रोजेँ। फुपूले फेरि एकपटक म माथि गुण लगाउनु भयो। एक दिन मैले सोधिहालेँ, फुपू मलाई यति धेरै सहयोग किन गर्नुहुन्छ? उहाँ केही बेर मौन बस्नुभयो। त्यसपछि गहिरो सास फेर्दै भन्नुभयो, बाबु मेरो स्वास्थ्य पहिलो जस्तो रहेन, उमेर पनि त बिस्तारै ढल्किँदैछ। सधैँ सौरभीको साथ दिन सकुला भन्ने भरोसा छैन। आज एउटा समस्या छ, भोलि फेरि सम्झना हराउने अर्को पीडा पनि आउन सक्छ। उसलाई जीवनभर कसैको सहारा चाहिन्छ, बिना स्वार्थ माया गर्ने मान्छे चाहिन्छ, माया गरेर नथाक्ने मान्छे चाहिन्छ। साँचो अर्थमा उसलाई अब जीवनसाथी चाहिन्छ। उहाँ केही क्षण रोकिनुभयो, त्यसपछि मुस्काउँदै थप्नुभयो, मलाई विश्वास छ उसले भने जस्तै तिमी सौरभीलाई सधैँ पछ्याइरहनेछौ, जसरी नदीको एउटा लहरले अर्को लहरलाई पछ्याइरहन्छ। यति भनेर उहाँ हिँड्नुभयो।
मलाई आफैप्रति गर्व महसुस भयो। हो, सौरभीले फुपूलाई मेरो बारेमा सबै कुरा भनेकी रहेछन्, त्यो लहरले लहरलाई पछ्याउने कुरा समेत। मलाई खुसी लाग्यो। अब अगाडिको लक्ष्य स्पष्ट थियो। कुनै चलचित्रमा देखाए झैँ सौरभीलाई अचानक पुराना सम्झनाहरू फर्केर आउने थिएन। बरु डाक्टरकै सल्लाह अनुसार हामी उनको जीवनमा नयाँ सम्झनाहरू बुन्न चाहन्थ्यौँ। उनीसँग नजिकिनु थियो, उनको भरोसा जित्नु थियो, साथीबाट बिस्तारै जीवन साथी बन्नु थियो। हिजोको विगतभन्दा सुन्दर एउटा नयाँ संसार सँगै निर्माण गर्नु थियो। हामी तिनैजनाका लागि नयाँ यादहरू सिर्जना गर्नु थियो। आखिर याद नै त रहेछ जीवन। उमा फुपूका श्रीमान केही वर्ष अघि बित्नु भएको थियो। उहाँका आफ्नै सन्तान कोही थिएनन्। उहाँका लागि सौरभि नै सारा संसार थिइन् र मेरा लागि पनि। अब नयाँ दिनचर्याहरू सुरु भयो। बिहान घरमै बस्थेँ, उता उमा फुपूसँग समय बिताउँथेँ र बेला बेला कौसीमा आउने सौरभीलाई टाढैबाट हेरेर मन बुझाउँथे। उनी नयाँ मानिसहरूसँग अझै सहज हुन सकेकी थिएनन्, त्यसैले प्रत्यक्ष भेट्ने अवसर आएकै थिएन। त्यसपछि तल रेस्टुरेन्टमा गएर करिब 4 घण्टा म्यानेजरलाई सघाउँथेँ पनि, अनि गिटार सिक्न जान्थेँ। त्यहाँ 1 घण्टा बिताएर फेरि कोठा फर्किन्थेँ। फुर्सद मिल्ने बित्तिकै उमा फुपूको घरमा गइहाल्थेँ। यसरी हेर्दा हेर्दै 20-25 दिन बितेर गयो। प्राय बिहानको समयमा फुपूले सौरभीलाई तल चिया पिउन बोलाउनुहुन्थ्यो, तर म भएको बेला उनी प्राय आउँदैनथिन्। फुपू मात्र हुनुहुन्थ्यो भने कहिलेकाहीँ झर्थिन्। एक दिन त्यही उनी झरेको मौका छोपेर म पनि गएँ। मलाई देख्ने बित्तिकै उनी अकमक्क परिन्। न उठ्न सकिन्, न बसिरहन नै सहज भयो। अनुहारमा एउटै प्रश्न थियो, यो नयाँ मान्छे को होला? फुपूले मलाई परिवारकै नजिकको मान्छेको रूपमा परिचय गराउनु, नाम नमन हो, यति मात्र भन्नुभयो। पुराना सम्झनाहरू कोट्याउनुको अर्थ उनलाई झन तनाव दिनु मात्रै हुन्थ्यो। त्यसैले हामी सबैले नयाँ सुरुवातमै विश्वास गरेका थियौँ। रुबियो उनको छेउमै बसेको थियो। अगाडि टेबलमा एउटा पुस्तक आधा खुलेको थियो अनि एउटा हातले बिस्तारै रुबियोको टाउको सुमसुमाइरहेकी थिइन्। कुरा सुरु गर्ने कुनै बहाना चाहिएको थियो। मैले पुस्तकतिर हेर्दै सोधेँ, यो कुन पुस्तक हो? कस्तो छ? राम्रो छ भने म पनि पढ्नु पर्ला। उनी केही क्षण अल्मलिन्। त्यसपछि फुपूतर्फ हेरिन्। फुपूले मुस्कुराउँदै भन्नुभयो, उहाँलाई पनि तिमी जस्तै किताब पढ्न मनपर्छ। त्यसपछि उनी बिस्तारै बोलिन्, यो the book thief भन्ने किताब हो, हिन्दीमा छ। मैले फेरि भने, कुनै राम्रो पुस्तक छ भने मलाई पनि देऊ न, राम्रो उपन्यास नपढेको धेरै भयो। उनी सङ्कोचकै बीच माथि कोठामा गइन्। केही बेरपछि the God of Small Things भन्ने किताब लिएर फर्किन्। यो राम्रो छ, यति भन्दै उनले पुस्तक मेरो हातमा राखिदिन्। त्यसपछि रुबियोलाई लिएर चुपचाप हिँडे। तर मेरो लागि त्यो एउटा पुस्तक मात्र थिएन, त्यो उनीसम्म पुग्ने पहिलो खुड्किलो थियो। उमा फुपूको अनुहारमा पनि सन्तोषको मुस्कान देखेँ मैले। आखिर एउटा सुरुवात भइसकेको थियो। उनले दिएको पुस्तक 2 दिनमै पढेर सकाएपछि अब मलाई नयाँ काम मिलेको थियो, अरू पुस्तकहरूको अध्ययन। मैले राम्रा पुस्तकहरूको खोज गर्न थालेँ, सूची बनाउन थालेँ अनि तिनको सङ्कलन पनि। त्यसपछि फेरि उस्तै मौका पारेर सौरभि भएको बेला आँगनमा पुगेँ। पुस्तक उनलाई फिर्ता दिँदै भने, तिम्रो चोइस साँच्चै स्पेसल रहेछ, यो पुस्तक मलाई निकै मन पर्यो। उनी हल्का मुस्कुराए। मैले अर्को पुस्तक मागेँ। यसपटक उनले जेन अस्टिनको पर्सुएसन ल्याएर दिइन्। त्यो पनि 2 दिनमै सकाएँ। गुमेको प्रेम, सामाजिक दबाव र दोस्रो अवसरको कथा रहेछ त्यो उपन्यास। सायद त्यसैले पनि मलाई अझ मन परेको हुनुपर्छ। अर्को पटक भने मैले उनीसँग पुस्तक मागिनँ, बरु I Too Had a Love Story भन्ने एउटा पुस्तक दिएँ। त्यो पुस्तक उनले निकै रुचाइन्। अब पुस्तकहरू नै हाम्रो संवादको माध्यम बनिरहेका थिए। उनी मलाई देखेर मुस्कुराउन थालेकी थिइन्। हामी आँगनमा बसेर पुस्तकका कुरा गरिरहँदा उमा फुपू चुपचाप उठेर हिँडिदिनुहुन्थ्यो। रुबियो भने सौरभीको साथ कहिले छोड्दैन थियो। हेर्दा हेर्दै एक महिना बित्यो। अब हामी छतबाट पनि कुरा गर्न थालेका थियौँ, के छ कसो छ भन्न थालेका थियौँ। त्यही बीच उनले फेरि गुलाब फुलाउन सुरु गरिन्। त्यो देखेर म पनि उत्साहित भएँ। मैले पनि आफ्नै छतमा गुलाबका गमलाहरू सजाउन सुरु गरेँ। राता, गुलाबी, सेता, पहेँला। दोस्रो महिनासम्म आइपुग्दा उनको आँगन फेरि गुलाबले ढकमक्क भएको थियो। मेरो छत पनि त्यसै गरी फुलिसकेको थियो। अब एउटा कुरा मात्र बाँकी थियो, निलो गुलाब। त्यो सानो बगैँचाको बीचमा एउटा निलो गुलाब फुलाएर सौरभीलाई चकित पार्न चाहन्थे। अनि फेरि सुरु भयो निलो गुलाब उमार्ने मेरो अर्को प्रयास। मैले 15 दिनमै गिटार सिकेँ। सिकाउने मान्छे पनि छक्क परेका थिए। हजुरलाई त पहिले बजाउन आउँथ्यो जस्तो छ, उनीहरू यसो भन्दै हाँस्थे। म आफै अचम्मित थिएँ। यो कुनै चमत्कार जस्तै लाग्थ्यो। अब म छतमा गुलाबहरूको बीचमा बस्थेँ। गिटारका तारहरूमा औँलाहरू आफै बग्न खोजे जस्तो लाग्थ्यो। आँखा बन्द गरेर गुनगुनाउँथे। सौरभीको सम्झना आउँदा मनभित्र कुनै अपरिचित गहिराई खुल्थ्यो। लाग्थ्यो गीतहरू मैले सिर्जना गरिरहेको होइन, कतै धेरै टाढाको कुनै बिर्सिएको स्मृतिले मलाई बजाइरहेको छ। म भित्र केही बदलिँदै थियो र त्यो परिवर्तन म हरेक दिन महसुस गरिरहेको थिएँ। एक दिन बिहानै कौसीबाट उनले सोधिन्, गए राति गिटार कसले बजाएको हो? एकछिन त लाग्यो कतै आवाजले उनलाई असहज पो बनाएको थियो कि। मैले हतारिँदै भने, सरी सौरभी है, साउन्ड अलि ठुलो भएछ क्या? उनी तुरुन्त मुस्कुराइन्, होइन होइन, एकदम राम्रो थियो, कस्तो मिठो बजाउनु हुँदो रहेछ। अब भने म मक्ख परेँ। लाग्यो मैले सारा संसार नै जितेँ। मैले निलो गुलाब उमार्ने हरेक प्रयास असफल भइरहेको बेला उनले भने मसँगै गिटार सिक्ने इच्छा व्यक्त गरिन्। उनी कति उत्कृष्ट बजाउँथिन् भन्ने म जान्दथेँ, तर अब त्यो सम्झना उनीसँग पनि थिएन। त्यसपछि प्राय हरेक साँझ म उनलाई आफ्नो छतमा बोलाउँथेँ, गुलाबहरूको बीचमा कुर्सी राखिदिन्थेँ अनि गिटारका कर्डहरू सिकाउँथेँ। उनी बालक झैँ रमाउँथिन्। उही जादुमय मुस्कान, हावामा उही सुगन्ध, छतभरि उस्तै गुलाबहरू अनि उनी र म। कहिलेकाहीँ लाग्थ्यो समयलाई पनि यतै रोकिन मन लागेको छ। अब उनी मलाई खाना खाए नखाएको सोध्न थालेकी थिइन्। कहिले जुना दिदी मार्फत खाना पठाइदिन्थिन्, कहिले खिर वा पुलाउ आफै बोकेर आउँथिन्। गीतका कुरा हुन्थे, पुस्तकका कुरा हुन्थे, खानाका परिकारदेखि फूलहरूको रङसम्मको बहस चल्थ्यो। हेर्दा हेर्दै 3 महिना बित्यो, तर हामीलाई त्यो समय एकैछिन जस्तो लागिरहेको थियो। एउटा राम्रो कुरा के भएको थियो भने सौरभीलाई आफ्नो विगत सम्झना नभएको यथार्थ स्वीकार्न गाह्रो परेको थिएन। नयाँ जीवन नयाँ सुरुवातबाट नै बाँच्नुपर्छ भन्ने स्पष्टता उनीमा थियो। उनका ती साना साना प्रयासहरूले हामी दुवैलाई आशावादी बनाइरहेको थियो। सौरभि घरभन्दा बाहिर खासै निस्किन्नथिन्। मेरो भने निश्चित दिनचर्या बनिसकेको थियो। बिहानभरि उनी र उमा फुपूसँग समय बिताउने, दिनमा 4 घण्टा फुपूको रेस्टुरेन्ट सम्हाल्ने अनि हतार हतार फर्किने। फेरि सौरभि, उनीसँग कुरा, गिटार, गीत अनि त्यो निलो गुलाब। एक दिन फुपूले सौरभीलाई बिस्तारै व्यवसाय सम्हाल्ने तयारी गर्न भन्नुभयो। त्यसका लागि उनलाई अकाउन्ट सिक्नुपर्ने भयो। उनले मलाई नै सिकाइदिन भनिन्। मलाई त अकाउन्टको अ पनि आउँदैन थियो। उनी बाहिर गएर सिक्न नमान्ने, अर्को उपाय पनि रहेन। दिनमा म आफै गएर अकाउन्ट सिक्थेँ, बेलुका आएर उनलाई सिकाउँथेँ। करिब एक महिनाको मेहनतपछि व्यवसाय र अकाउन्टका आधारभूत कुराहरू त मैले नै उनलाई सिकाएँ अनि आफै पनि जान्ने भएँ। सिकाइसकेपछि उनले एक दिन हाँस्दै भनिन्, अब फुपूको रेस्टुरेन्ट हजुरले नै सम्हाल्नुहोस्, सबै कुरा त सिकिसक्नुभयो। फुपूको पनि त्यही इच्छा रहेछ। मैले पनि धेरै नसोची रेस्टुरेन्टको व्यवस्थापकको जिम्मेवारी सम्हालेँ। केही समयपछि फुपूले हामी दुवैलाई चिया बगान लैजानुभयो।
त्यहाँका व्यवसायहरू बिस्तारै चिनाउनु भयो। फर्किएपछि मैले बुझेका कुराहरू सौरभीलाई बुझाउँदै गएँ। त्यसै क्रममा थाहा भयो फुपूको त अरू पनि धेरै व्यवसाय रहेछन्। ती सबै कुरा बुझ्ने र सौरभीलाई बुझाउने क्रममा मेरो दिमागमा निकै चाप परिरहेको थियो। केही दिनपछि टाउको दुख्न सुरु भयो। फुपूले त डाक्टरलाई घरमै बोलाइदिनु भयो। जाँच भयो, अस्पताल पनि लगियो, अनेक परीक्षण गरिए। म त अक्क बक्क भएँ, के भइरहेको केही बुझ्नै सकिनँ। डाक्टरले सबै सामान्य छ भनेपछि मात्रै सौरभीले राहतको सास फेरिन्, किनकि सबैभन्दा धेरै त उनी आत्तिएकी थिइन्। त्यसै बेला पहिलो पटक उनले मजाक गर्दै भनिन्, मलाई टाउको धेरै दुख्यो भने त मेरो मेमोरी कार्ड नै रिसेट हुन्छ। म फिस्सा हाँसेँ। त्यही बेलुकी मैले उनलाई सोधेँ, सौरभि, पुराना सम्झनाहरू नभएकोमा कहिले पछुतो लाग्दैन? उनी केही बेर चुप रहिन्। त्यसपछि शान्त स्वरमा भनिन्, जिज्ञासा त लाग्छ, तर अब त्यसले त्यति धेरै अर्थ राख्दैन। विगत सम्झने इच्छा भन्दा पनि भविष्य बाँच्ने आशा धेरै छ। उनको जवाफले मन छोयो। सायद राम्रा पुस्तकहरूले पनि मानिसलाई यस्तो गहिरो सोच्न सिकाउँदो रहेछ। अब हामी असल साथी बनिसकेका थियौँ। दोस्रो पटक समयसँगै हाम्रो साथ पनि गहिरिँदै गएको थियो। म काममा व्यस्त हुन थालेको थिएँ। छतमा गुलाबहरूमा पहिले जस्तो ध्यान दिन सक्दिनथेँ, तर सौरभीले भने चुपचाप मेरो छतमा गएर फुलहरूमा पानी हालिदिने गर्थिन्। समयले हामीलाई साथ दिइरहेको थियो। हामी पनि त्यसलाई निराश पारिरहेका थिएनौँ। कहिले सँगै डाँडासम्म हिँड्दै जान्थ्यौँ त कहिले एउटै टेबलमा बसेर खाना पनि खान्थ्यौँ। म त्यहाँ पुगेको 4 महिना भइसकेको थियो। अब एउटा रेस्टुरेन्ट सम्हालिरहेको थिएँ। उता चिया बगानको व्यवसायमा पनि फुपूलाई सघाइरहेको थिएँ। त्यही समयमा सौरभीले त्यहाँको सार्वजनिक पुस्तकालय पनि जान सुरु गरेकी थिइन्। बाहिरी संसारसँग घुलमिल हुन पनि सजिलो हुन्छ भन्ने मलाई लाग्थ्यो। अनि पुस्तकप्रतिको उनको मोह पनि पूरा भइरहेको थियो। सुरुका केही दिन उनी पुस्तकालयमा हरेक कुरा उत्साहका साथ गर्ने गर्थिन् अनि त्यहाँ भएका कुराहरू मलाई सुनाउँथिन्। तर पछिल्लो समय ती कुराहरू बिस्तारै हराउँदै गए। उनी मसँग पनि कम बोल्न थालिन्। त्यो परिवर्तनले मनमा एउटा अनाम खालको चिन्ता जन्मायो। आखिर त्यो छटपटीले मलाई पनि एक दिन सार्वजनिक पुस्तकालयसम्म पुर्यायो। त्यहाँ मैले जे देखेँ त्यसले मनभित्र ईर्ष्याको एउटा गहिरो इनार बनाइदियो। उनी एउटा कोही केटासँग बसेर चिया पिइरहेकी थिइन्। अनुहारभरि उत्साह थियो, आँखाभरि चमक। उनी साँच्चै खुसी देखिन्थिन्। तर त्यही क्षणदेखि मेरो मन भने बेचैन भयो। भोलिपल्ट म पनि उनीसँगै पुस्तकालय गएँ। सौरभीले मलाई आफ्नो नयाँ साथी अनुपसँग परिचय गराइन्। अनुपको अनुहारमा सौरभीप्रतिको आकर्षण लुकेको थिएन। सौरभीको छेउमा अरू कसैलाई देख्दा मनमा उठेको त्यो पीडा र जलन मैले पहिलो पटक महसुस गरिरहेको थिएँ। म भित्रभित्रै भत्किँदै कोठामा फर्किएँ। त्यस साँझ सौरभीको घर जाने मनै भएन। उनी पनि मेरोमा आइनन्। मेरो छटपटी झन बढ्दै गयो। अर्को दिन त अनुप सौरभीलाई खोज्दै घरमै आइपुग्यो। मनको अशान्तिले म पनि फुपूलाई भेट्ने बहाना बनाएर त्यहाँ पुगेँ। अनुप र सौरभि गफमा रमाइरहेका थिए। मेरो मुटुको धड्कन अनायासै बढ्न थाल्यो। पछि सौरभीले अनुपको खुलेर प्रशंसा पनि गरिन्। त्यही बेला पहिलो पटक लाग्यो, अब त केही नगरी हुँदै हुँदैन। यति धेरै प्रयास गर्दा पनि मैले फुलाउन लागेको निलो गुलाब फुलिरहेकै थिएन। नत्र सायद त्यही दिएर उनलाई चकित पार्थेँ म। मसँग भएका गुलाबहरू अरू त उनीसँग पनि थिए। अब मेरा गीतहरू सायद पुराना भइसकेका थिए। पुस्तकका बहानामा हुने लामो कुराकानी पनि हराउँदै गएको थियो। तर अनुपले भने सौरभीलाई एउटा कुकुरको छाउरो उपहार दियो। सायद निकै महँगो थियो। सौरभीलाई त्यति खुसी भएको मैले कहिले देखेको थिएन। त्यही बेला मनले आफैलाई दोष दियो, कुकुरको कुरा मेरो दिमागमा योभन्दा पहिला किन आएन? पछिल्लो समय उनलाई कुकुरप्रति कति लगाव थियो भन्ने म जान्दथेँ, तर अब त्यो बुझाइको पनि कुनै अर्थ बाँकी रहेन। एक दिन उनले मलाई सोधिन्, हजुरलाई अनुप कस्तो मान्छे लाग्छ? झुट बोलेर उनलाई खुसी बनाउनु भन्दा जे महसुस गरेको थिएँ त्यही भनिदिएँ।
मलाई त त्यो मान्छे ठिक लागेन। उनी हाँसिन्। किन? खै मनले ठिक मान्न सकेन। उनले अरू प्रश्न गरिनन्, मुस्कुराउँदै उठेर गइन्। म पनि दिनहुँ सेता गुलाबहरू ल्याइरहन्थेँ, तर कुनै उपायले पनि तिनलाई निलो बनाउन सकिरहेको थिइनँ। लाग्न थाल्यो समयले पनि अब मेरो साथ छोडिसकेको छ, अब ढिला गर्नु हुँदैन भन्ने सोचेर एक दिन मैले सौरभीलाई आफ्नो मनको कुरा सुनाएँ। हामी बीचको सम्बन्ध साँचो छ भन्नेमा म ढुक्क थिएँ, तर उनले अत्यन्त सहज रूपमा एउटा मात्र शब्द भनिन्, सरी। मेरो कल्पनामा पनि थिएन उनीबाट यस्तो उत्तर आउला भनेर। तर मेरो पैताला मुनिको जमिन त त्यति बेला भाँसियो जब उनले नजर झुकाउँदै भनिन्, म अनुपलाई मन पराउँछु। त्यो एक वाक्यले म भित्रको सबै कुरा भत्काइदियो। म केही बोल्नै सकिनँ, त्यहाँ बसिरहन पनि सकिनँ। कोठामा फर्किएँ। सास फेर्न गाह्रो भयो, मुटु भारी भयो। म उनलाई कुनै पनि हालतमा गुमाउन चाहँदैनथेँ। उनीसँग मेरो हिजो जोडिएको थियो, आज जोडिएको छ, अनि मैले देखेको सारा भविष्य पनि जोडिएको थियो। उनी बिनाको जीवन कल्पना गर्न पनि सक्दिनथेँ। आखिर म त्यति टाढा नेपालबाट दार्जिलिङसम्म उनकै लागि त आएको थिएँ। अब उनी बिस्तारै मबाट टाढिँदैछिन् भन्ने अनुभूतिले हरेक क्षण पोलिरह्यो। दिमागले त्यो तनाव थेक्न सकेन। टाउको असह्य दुख्थ्यो, चक्कर लाग्थ्यो, बेला बेला वाकवाकी आए जस्तो हुन्थ्यो। अर्को दिन पनि म सोचमै डुबिरहेँ, तनावमै हराइरहेँ। लाग्थ्यो मेरो सास मबाट टाढिँदैछ। त्यही साँझ म सौरभीको घर गएँ। हामी आम्ने सामने बसेका थियौँ। मैले आफ्नो मोबाइल उनीतर्फ बढाएँ। त्यसमा उनका पुराना केही तस्बिरहरू थिए, नेपालमा हुँदा खिचेका। उनी ती तस्बिरहरू एकपटक हेर्दै गइन् अनि अचम्मित भइन्। यो सबै के हो? उनको आँखामा अविश्वास थियो, सँगै अनेक प्रश्नहरू पनि। मैले भने, हाम्रो विगत। त्यसपछि मैले नेपालमा ती दिनहरू सुनाएँ जुन दिनहरू उनले र मैले साथमा बिताएका थियौँ। गुलाफहरूको कथा, उनको गिटार, उनका गीतहरू, मेरो निलो गुलाब, हाम्रो सम्बन्ध, हामीले देखेको भविष्य, सबै कुरा। धैर्यपूर्वक सुनेपछि उनले शान्त स्वरमा भनिन्, यदि हामीबीच केही थियो भने पनि अब मलाई केही याद छैन। मलाई हजुर साथी जस्तै लाग्नुहुन्छ। हजुरले भन्नुभएको त्यो अनुभूति अब मेरो मनमा रहेन। त्यो उत्तरले मलाई निशब्द बनायो। मैले उनले गरेका बाचाहरू सम्झाएँ, याद दिलाएँ, मैले गरेका बाचाहरू पनि। सँगै उनको डायरी ल्याएको थिएँ। त्यसमा उनले आफ्नै हातले लेखेको मेरो नाम देखाएँ, नमन। तर कुनै पनि कुराले उनको मन फर्काउन सकेन। हुन पनि हो, प्रेम सम्झाइदिएर जन्मिँदैन, त्यो त अनुभूतिको विषय हो। अनि मायाको गहिराई समयले होइन, सम्झनाहरूले नापिँदो रहेछ। मैले अन्तिम प्रयास गरेँ। तिमीले नै भनेकी थियौ, कहिले बिर्सिए भने निलो गुलाब देखाइदिनु भनेर। त्यति बेला मैले तिमीलाई एउटा निलो गुलाब उपहार दिएको थिएँ। उनी केही क्षण चुप रहिन्। त्यसपछि शान्त स्वरमा सोधिन्, त्यसो भए त्यो निलो गुलाब अहिले कहाँ छ त? मसँग कुनै उत्तर थिएन। हो, अहिले मसँग निलो गुलाब थिएन। 6 महिनाको मेहनत, सयौं प्रयासहरू, तर निलो गुलाब अझै फुलेको थिएन। अन्त्यमा रिस, पीडा र असहायताको मिश्रित आवेगमा मैले यति मात्रै भने, अब निलो गुलाब लिएर मात्रै तिम्रो सामु आउँछु। त्यसपछि म चुपचाप कोठामा फर्केँ। अनेकौं नयाँ प्रयासहरू सुरु भए, नयाँ नयाँ उपायहरू पनि अपनाउन थाले, तर कुनै पनि हालतमा निलो गुलाब फुलाउन सकिन। थकान, भोक, तनाव बढ्दै गयो। त्यो हारले मलाई किनारातिर धकल्दै लग्यो। अनुपको त्यो घरमा उपस्थितिले हरेक दिन मन पोल्न थाल्यो। सायद यति धेरै पीडा एकैपटक बोक्ने मेरो दिमाग तयार नै थिएन। सौरभि देखिन छाडी। म पनि आफैबाटै हराउँदै गएको महसुस हुन थाल्यो। टाउको दुख्थ्यो, कहिलेकाहीँ असह्य पीडा हुन्थ्यो, पसिना छुट्थ्यो, शरीर गल्थ्यो अनि बेला बेला बेहोस हुन्छु कि जस्तो लाग्थ्यो। के भइरहेको छ केही बुझ्न सकिरहेको थिइनँ। सायद उनी मबाट टाढिँदै थिइन् र उनीसँगै मेरो सास पनि। एक रात करिब 9 बजेतिर म छतमै थिएँ। उमा फुपू खाना लिएर आउनुभयो। अचानक आँखा धमिलिन थाल्यो, टाउको एकाएक घुम्यो, शरीरले साथ छोड्यो र म त्यहीँ ढल्न पुगेँ। त्यसपछि कालो अन्धकार बाहेक अरू केही याद रहेन। जब मेरो आँखा खुल्यो, पहिलो अनुहार मैले सौरभिको देखेँ। उनका आँखाभरि आँसु थिए। मैले लरबराउँदै भने, सौरभि तिमी? यति सुनासाथ उनी भक्कानिएर रुन थालिन्। एकाएक मलाई अँगालो हालिन्। मैले त केही बुझ्नै सकिनँ। उमा बुबु खै? मैले सोधेँ। त्यही बेला उहाँ पनि रुँदै आउनुभयो, मलाई अँगालो हाल्नुभयो। उहाँका आँसु पनि रोकिएका थिएनन्। म अक्क न बक्क परेँ। यो सबै के भइरहेको छ? यही एउटा प्रश्न मनभरि घुमिरहेको थियो। केही बेरपछि 3जना डाक्टर आए। उनीहरूले धेरै कुरा सोधे। सामान्य बेहोसीबाट उठ्दा पनि यति धेरै चासो किन भन्ने बुझ्नै सकिनँ। तर एउटा कुराले भने मन शान्त थियो। सौरभि खुसी थिइन्, मेरो साथमा थिइन्। एकछिन त लाग्यो कतै उनलाई सबै पुराना सम्झनाहरू याद पो आयो कि, किनकि त्यो अँगालोको स्पर्श म कहिले बिर्सन सक्दिनँ थिएँ। डाक्टरहरू गएपछि सौरभि मेरो बेडको छेउमा आएर बसिन्। मलाई 3 दिनपछि होस आएको रहेछ। अचम्मको कुरा त के थियो भने निलो गुलाब नफुलाउँदै पनि उनी मेरी भएकी थिइन्। मेरो हात आफ्ना हातमा लिँदै उनले बिस्तारै भने, अब हामी नयाँ जीवन सुरु गर्नेछौँ, सबै ठिक हुनेछ। त्यो क्षण यथार्थभन्दा पनि सुन्दर लागिरहेको थियो, मानौ म कुनै सपनामै थिएँ। एकछिन है भन्दै उनी बाहिर गइन्। केही बेरपछि फर्किँदा उनको हातमा एउटा गमला थियो, त्यसमा भर्खर निलो रङ चढ्न थालेको एउटा गुलाब। दिमागले अझै मान्न सकिरहेको थिएन। मैले अचम्म मान्दै सोधेँ, सौरभि यो निलो गुलाब कसरी? उनी मुस्कुराइन्, हजुरका लागि एउटा उपहार, एउटा सानो सरप्राइज। मैले हाँस्दै सोधेँ, सानो सरप्राइज भनेपछि त ठुलो पनि छ र? उनी मेरो हात समातेर छेउमै बसिन्। त्यत्तिकै उमा फुपूले मुस्कुराउँदै भन्नुभयो, हो, सबैभन्दा ठुलो सरप्राइज त अझै बाँकी छ। म झन् उत्सुक भएँ, तर सौरभीले भनिन्, घरमा छ, आजसम्मकै सबैभन्दा ठुलो सरप्राइज। तर 3 दिनपछि हामी डिस्चार्ज भएपछि अनि देखाउँछु नि, हुन्छ? मैले हुन्छ भन्दै टाउको हल्लाएँ। उमा फुपू पनि छेउमै बस्नुभयो। के खान मन लागेको छ, कस्तो महसुस भएको छ सोधिरहनु भयो। नेपालको त्यो सानो कोठा, छतमाथिका गुलाबहरू अनि सौरभीसम्म आइपुगेको कथा सबै फेरि सुनाउन लगाउनु भयो। मैले पहिलो पटक ती सुन्दर दिनहरू कसैलाई मन खोलेर सुनाउन पाएको थिएँ। मन असाध्यै हलुका भयो। लाग्यो वर्षौंदेखि बोकेको कुनै भारी आज मात्रै बिसाए। सौरभि भने केही नबोली मुस्कुराउँदै ध्यान दिएर सुनिरहेकी थिइन्। 3 दिनसम्म सौरभि मेरो छेउमा लगभग हटिनन्। फुपूको माया पनि कुनै आमाको भन्दा कम थिएन। तर मेरो मन भने एउटै कुरामा अल्झिरह्यो, त्यो ठुलो सरप्राइज के होला? अनि अर्को प्रश्नले पनि बार बार सताइरह्यो, निलो गुलाब आखिर कसरी फुल्यो? मेरा हजारौं प्रयास त असफल भए, तर उनी कहाँबाट पुगिन् त्यो चमत्कारिक उपायसम्म? कहिलेकाहीँ त नेपालकै त्यो सानो तीनतले घरको कोठामा निलो गुलाब मैले नै फुलाएको थिएँ भन्नेमा अनौठो शङ्का पनि उठ लाग्न थालेको थियो। 3 दिन बितेर गयो। अन्तत घर फर्किने दिन आयो। फुपूले कार ल्याएर आउनुभयो। सामानहरू राखियो। ड्राइभिङ सिटमा सौरभि बसिन्, म उनको छेउमा अगाडिको सिटमा बसेँ। उमा फुपू पछाडि बस्नुभयो। त्यसपछि हामी घरतर्फ लाग्यौँ। सौरभीलाई कार चलाउन पनि आउँदो रहेछ भनेर म छक्क परेँ। उनी असाध्यै खुसी थिइन्, यति धेरै खुसी कि त्यस्तो खुसी मैले कहिले देखेको थिइनँ। मैले फेरि त्यो सरप्राइजको कुरा निकालेँ।
मुस्कुराउँदै यति मात्रै भनिन् घर पुगेपछि। तर केही बेरपछि अचानक के सम्झे झैँ भयो। एउटा सानो सरप्राइज त अहिले पनि छ नि। के हो? मैले उत्सुक हुँदै सोधेँ। चौरास्ता चोकबाट कार मोड्दै उनले भनिन्, आज हजुरलाई म एउटा गीत सुनाउँछु, एकदम स्पेसल गीत। मेरो जिज्ञासा झन् बढ्यो। कुन गीत? उनी मुस्कुराइन्। त्यसपछि बिस्तारै दुई हरफ गुनगुनाउन थालिन्। आफैलाई थाहा छैन खोइ किन पो जान्दिन, ती आँखामा डुब्न मन छ पौडिन जान्दिन, कहिल्यै नहराउने गरी लुकाऊ मलाई। उनी बोल्दै थिइन्, मेरो होस उड्यो। ओहो, यो त मेरो गीत थियो। धड्याम एउटा जोरदार आवाजसँगै हाम्रो कार हावामा उछिटियो। त्यो गीत त्यहीँ अधुरो रह्यो। क्षणभरमै सडक छेउको एउटा रुखमा भीषण ठोक्किँदै कार पल्टियो। केही क्षणसम्म मेरो कानमा केवल टी आवाज मात्र गुन्जियो। शरीरभरि असह्य पीडा, सास फेर्न समेत गाह्रो भइरहेको थियो। मैले आँखा खोल्ने बित्तिकै पहिलो पटक सौरभीलाई खोजेँ। उनी स्टियरिङमै निश्चल थिइन्। मैले धेरै पटक उनको नाम लिएँ, सौरभि, सौरभि, तर उनले कुनै उत्तर दिइनन्। पछाडितिर उमा फुपू पनि घाइते अवस्थामा हुनुहुन्थ्यो। केही क्षणमै वरिपरि मानिसहरूको भिड जम्मा भयो। कसैले कारको ढोका फोडेर मलाई बाहिर निकाले। म त हिँड्न सक्ने अवस्थामै थिएँ, तर सौरभीको हालत देख्ने बित्तिकै मेरा खुट्टाबाट शक्ति हरायो। कसैले फुपूको टाउकोबाट बगिरहेको रगत रोक्ने प्रयास गरिरहेको थियो। म भने आफ्नो सर्ट च्यातेर सौरभीको टाउकोमा थिच्दै रगत रोक्ने असफल प्रयास गरिरहेको थिएँ। म रोइरहेको थिएँ, छटपटाइरहेको थिएँ। जसलाई भेट्थेँ उसैसँग सहयोग मागिरहेको थिएँ। भाग्यवश कसैले एम्बुलेन्स बोलाइसकेको रहेछ। केही मिनटमै साइरनको आवाज नजिकै आयो। हामी सौरभि र उमा फुपूलाई लिएर अस्पतालतर्फ हुर्कियौँ। पछि थाहा भयो एउटा ट्रकले हाम्रो कारलाई ठक्कर दिएको रहेछ। मलाई त सामान्य चोट मात्र लागेको थियो, तर सौरभीको अवस्था गम्भीर थियो। उनलाई त्यो अवस्थामा देख्दा मनभित्र असह्य पीडा उठिरहेको थियो। आखिर दुःखले उनैलाई मात्र किन रोजिरहन्छ? के उनी दुई पल खुसी भएर बाँच्न पनि नपाउने? किन बारम्बार जीवनले परीक्षा उनैको भागमा मात्र लेख्छ? ती प्रश्नहरूको उत्तर मसँग थिएन। म बारम्बार आफैलाई ती प्रश्नहरू सोधिरहन्थे। मलाई सामान्य उपचारपछि बाहिर राखियो। उमा फुपूको ढाडमा चोट लागेकाले उहाँलाई बेड रेस्टमा राखिएको थियो। सौरभीलाई भने सिधै आइसियुमा लगियो। हामीमध्ये कसैलाई पनि उनलाई भेट्न दिइएको थिएन। त्यही बेला उमा फुपूकै उमेरका केही महिलाहरू अस्पताल आइपुगे। तीमध्ये एकजनाले मलाई एकटक हेरिरहनुभयो। उहाँका आँखा एकाएक रसाए, केही भन्न खोजे जस्तो, तर केही नबोली सिधै उमा फुपू भएको कोठातिर जानुभयो। म पनि उहाँहरूको पछि पछि भित्र गएँ। उमा फुपूले उहाँलाई चिनाउँदै भन्नुभयो, ए नवीना म्याडम, सौरभीलाई बाल्यकालमा पढाउने अनि गुलाब उमार्न सिकाउने मिस। नवीना म्याडमको नाम सुन्ने बित्तिकै मलाई अचानक सौरभीले दिएको त्यो निलो गुलाब सम्झना आयो। मन एकाएक झसङ्ग भयो। त्यो त दुर्घटनाग्रस्त कारमै छुटेको थियो। म तुरुन्त बाहिर निस्कन लागेँ। कता जान लागेको कसैले सोधे जस्तो लाग्यो। सौरभि भएको रुममा, यति मात्रै भने। तर ढोका बाहिर निस्कने बित्तिकै खुट्टामा असह्य पीडा भयो। दुई पाइला पनि अगाडि बढ्न सकिन। ढोका छेउको बेन्चमा थचक्क बसे। त्यही क्षण भित्रको वार्डमा भइरहेको नवीना म्याडम र उमा फुपूको संवाद मेरो कानमा पर्यो। सुरुमा खासै ध्यान दिएको थिएन, तर उहाँहरूका शब्दहरूले मेरो चेतना नै तानेर त्यतैतिर लगिदिए। नवीना म्याडमले भन्नुभयो, दिदी मलाई त कहाँ थाहा थियो र। त्यसपछि बोलेका वाक्यहरूले मेरो जीवनको सम्पूर्ण सत्य उल्टाउन लागिरहेका थिए। मेरा कान ती संवादमा अड्किए। मुटुको धड्कन आफै बढ्न थाल्यो। नवीना म्याडमले उमा फुपूलाई भन्नुभयो, सुरजलाई त धेरै चोट लागेको रहेनछ। ऊ कहिले घर फर्किएको थियो? मलाई त केही थाहै भएन। आजकल कस्तो छ उसको अवस्था? सुरज? मेरो मुटु एकाएक जोडले धड्कियो।
एकछिन त लाग्यो सायद अर्को कसैको कुरा भइरहेको होला, तर किन हो कुन्नी ती शब्दहरू मेरो जीवनसँगै जोडिँदै गइरहेका थिए। उमा फुपूले शान्त स्वरमा भन्नुभयो, उसलाई अहिले निकै राम्रो छ, घर आएको केही महिना भयो। सौरभीले नै उसलाई ल्याई भन्नुपर्छ, उसलाई नै खोज्दै नेपाल पुगेकी हो। हामीले त आशै मारिसकेका थियौँ। अब भने म पूर्ण रूपमा अल्मलिएँ। उहाँहरू मेरै बारेमा कुरा गरिरहनु भएको जस्तो लाग्यो, तर मेरो नाम त नमन हो, सुरज को हो त? मेरो श्वास भारी हुन थाल्यो। नबिना म्याडम फेरि बोल्नुभयो, बिचरी सौरभीले धेरै दुःख पाई। सुरजको मायाले उसलाई सधैँ आँसु मात्र दियो। पीडा जति उसकै भागमा परे जस्तो। त्यति ठुलो त्याग र तपस्या गर्नेलाई त भगवानले पनि यस्तो हालतमा नराख्नु पर्ने। त्यो उमेरमै पनि सौरभीले सुरजलाई असाध्यै माया गर्थे पहिला, खोज्दै नेपालसम्म पुगे है। त्यो सुन्नासाथ मेरो दिमागमा प्रश्नहरूको सुनामी उठ्यो, एकपछि अर्को प्रश्न, एकपछि अर्को प्रश्न। तर एउटा पनि प्रश्नको उत्तर मसँग थिएन। म धेरै बेर त्यहाँ बसिरहन सकिनँ। ढोका खोलेर सिधा उमा फुपू भएको कोठाभित्र पसेँ। मलाई देख्ने बित्तिकै नबिना म्याडम झस्किनु भयो। उमा फुपू भने अचम्म लाग्दो रूपमा शान्त देखिनुभयो, मानौ उहाँलाई यो क्षण एक दिन अवश्य आउनेछ भन्ने पहिला नै थाहा भए जस्तो। मैले कुनै भूमिका बाँधिनँ, सिधै प्रश्न गरेँ, यो सुरज को हो? हजुरहरू त मेरै बारेमा कुरा गरिरहनु भएको छ, तर म त नमन हुँ। कोठाभित्र केही क्षण मौनता छायो। त्यसपछि उमा फुपूले बिस्तारै भन्नुभयो, आज सबै कुरा भन्ने योजना सौरभीको थियो। तँलाई दिने भनेको सबैभन्दा ठुलो सरप्राइज यही थियो। अब त ठिक भइसकिस्, समय पनि यही नै ठिक हो। उहाँ केही क्षण रोकिनु भयो। त्यसपछि मेरो आँखामा हेर्दै भन्नुभयो, तेरा सबै प्रश्नहरूको उत्तर सौरभीको कोठामा छ। यति भन्दै उहाँका आँखाबाट आँसु झर्न थाले। त्यही बेला मैले अर्को कुरा पनि महसुस गरेँ। उहाँले मलाई पहिलो पटक तँ भनेर सम्बोधन गर्नुभएको थियो। त्यो एउटा शब्दमै पनि कुनै पुरानो अपनत्व लुकेको थियो, जसको अर्थ म अझै बुझ्न सकिरहेको थिएन, तर मसँग सोच्ने समय थिएन। मनभित्रका सबै प्रश्नहरूको उत्तर खोज्ने एउटै चाहनाले मलाई अघि बढाइरहेको थियो। म तुरुन्तै अस्पतालबाट निस्किएँ। सौरभीको घर पुगेँ। चाबी लिएर हतार हतार भर्याङ उक्लिएँ। काँपिरहेको हातले ढोका खोल्दै भित्र पस्ने बित्तिकै मेरो विगत मेरो प्रतीक्षामा उभिएको थियो। पर झ्यालमा निलो गुलाबको गमला थियो। उनको बेडमाथि ठूलो फोटो थियो, उनको र मेरो। अलि पुरानो फोटो देखिन्थ्यो। एउटा भित्तामा मेडलहरू, सर्टिफिकेटहरू थिए। सबैमा सुरजको नाम लेखिएको थियो। अर्को भित्तामा उनका मेरा केही पुराना फोटाहरू थिए। ती कसरी त्यहाँ आए? टेबलमा पनि उनको र मेरो फोटो थियो, बिहेको फोटो। छेउमा एल्बम थियो, त्यो उठाएँ, पल्टाउँदै गएँ। उमा फुपू र एउटा बच्चाको फोटो। अन्य फोटाहरूमा त्यो बच्चा हुर्कँदै गएको थियो अनि ठूलो भएर त्यो बच्चा अहिलेको म बनेको थियो। अर्थात् सुरज नाम गरेको मान्छे म नै थिएँ। मैले गिटार बजाएर कलेज फङ्सनमा गाएका फोटाहरू थिए। त्यसै समयका सौरभि र मेरा फोटाहरू थिए त्यहाँ। उनको र मेरो बिहेको फोटोहरू अनि उनको काखमा एउटा बच्चा पनि देखियो पछिल्लो पानाहरूमा। त्यो बच्चासँग मैले पनि फोटो खिचाएको थिएँ। अलि पछाडि त्यो बच्चाको हरेक फोटोमा मसिनो मार्कर पेनले एउटा नाम लेखिएको थियो, नमन। त्यो कोठामा मेरै विगत कैद थियो। सौरभीले मलाई दिने भनेको सरप्राइज। अब दृश्य सबै स्पष्ट थियो। रेट्रोग्रेड एमनेसिया सौरभीलाई होइन, मलाई भएको थियो। त्यो बच्चा सायद हाम्रो छोरा हुनुपर्छ। उसको नाम मैले सापट लिएको रहेछु। त्यो नमन र निलो गुलाब भन्ने शब्दहरू मात्र लेखिएको डायरी कहिले पनि सौरभीको थिएन। गिटार म पहिला नै बजाउने रहेछु, त्यसैले होला फेरिबाट सिक्न समय नै लागेन।
नेपालमा म कसरी आएँ मलाई नै याद छैन। नेपालको त्यो घरमा बस्नुभन्दा पहिला म के गर्थेँ भन्ने किन मेरो दिमागमा आएन? सौरभि भट्किएर नेपाल आएकी थिएनन्, मलाई खोज्दै आएकी थिइन्। किन मबाट निलो गुलाब केही गरी पनि फुलेन? किनकि मलाई त कहिले पनि आउँथेन निलो गुलाब फुलाउने तरिका। नेपालमा पनि सौरभिकै चिनो थियो, सायद सुटुक्क मेरो झ्यालमा उनले नै राखिदिएको। उनले फुलाएको गुलाब उनैलाई उपहार दिएर म मक्ख भइरहेको थिएँ। उमा फुपू या मेरो आमा हो या मेरो फुपू, म जान्दिनँ, तर उहाँले मलाई हुर्काउनु भयो, यो सत्य हो। यहाँको मुख्य पात्र सधैँ म नै थिएँ, तर पुरै कहानी सायद सौरभिको मात्र थियो। सबै कुरा बुझिसकेको थिएँ, तर अनेकौं प्रश्नहरू फेरि जन्मिएका थिए। सौरभिसँगको पहिलो भेट कस्तो थियो होला? हामी कसरी मायामा पर्यौँ? म कस्तो मान्छे थिएँ होला है? मेरा साथीहरू को को थिए होला? मेरो बालापन कस्तो थियो होला? उमा फुपू को हो? मेरो आमा? अनि म कसरी नेपाल पुगेँ? सौरभि र मेरो बिहे, अनि त्यो बच्चा कहाँ छ होला? यो सबै कुराहरू सौरभिले मलाई नेपालमा किन नभनेकी होलिन्? प्रश्नहरूको एउटा ठूलो भारी बोकेर म हस्पिटल गएँ। उमा फुपू एक्लै हुनुहुन्थ्यो। मेरो हातमा फोटो एल्बम थियो। उहाँका आँसुहरू बरबरी झर्दै गए। एउटा मौनता अनि त्यही सन्नाटामा थियो हजारौं शब्दहरूको बाढी। उहाँले यति मात्र भन्नुभयो, सौरभिले तँलाई सधैँ पछ्याइरहे, जसरी पछ्याउँछ नदीको एउटा लहरले अर्को लहरलाई। उहाँहरू केही बोल्नु भएन। त्यहाँ डाक्टरहरू आए। म बाहिर निक्लिएँ अनि सौरभि भएको तर्फ गएँ। बाहिर सिसाबाट हेरेँ, उनी अझै बेहोस थिइन्। अक्सिजन र अनेकौं मेसिन उनमा जोडिएको थियो। उनलाई देखेर मुटु काटिने माया लाग्यो। बस अब उनलाई अङ्गालो हाल्ने मन थियो अनि हाम्रो पुरानो मायाबारे सोध्ने पनि मन थियो। यो हाम्रो कतिौं भेटको माया थियो म जान्दिनँ, तर योभन्दा पहिला पटक पटक मैले सबथोक बिर्सँदा पनि उनले नयाँ बनेर माया गरिरहिन्। यसको अनुभूति अब भइरहेको छ। तर अहिले उनी अस्पतालको आइसियुमा छिन्, एकदम चुपचाप। त्यो सन्नाटाले हरेक पल मेरो मुटुमा घाउ बनाइरहेको थियो। म सोच्दछु, आखिर हामी बीचमा कति धेरै गहिरा यादहरू बनेका थिए होलान् त्यो पुरानो समयमा, कि आज सधैँ उनले मलाई पछ्याइरहे। त्यो माया कति गहिरो हुँदो हो। लाग्छ एउटा पुरै कहानी अझै बाँकी नै छ। यदि हजुरहरूलाई यो उपन्यास मन पर्यो र यसपछि के भयो भन्ने जान्न चाहनुहुन्छ भने कृपया कमेन्टमा आफ्नो विचार व्यक्त गर्नुहोला। धन्यवाद।